दरबार हत्याकाण्डपछि 13 दिनमा प्राइमेरी इन्भेस्टिगेसन रिपोर्ट आएको थियो कि। हाम्रो जेन्जी आन्दोलन भएको कति महिना भइसक्यो। इन्डिपेन्डेन्ट कमिसन बनाएर, यो बनाएर, त्यो बनाएर, यो रे त्यो रे, यो रे त्यो रे, हजारवटा प्रमिसेस, ठुल्ठुलो वर्ड्स होइन, ठुल्ठुलो promises, when it comes to actions, zero, literally zero। अनि जब बिबिसीले त्यो सबै यो फेलियर अफ गभर्मेन्टको सबै कुरा एक्सपोज गरेर भिडियो राखिरहेको छ नि, they are triggered. Election Commission ask them to take it down. किन? किन? कसलाई बचाउनु पर्यो? एउटा पावरमा भएको मान्छेले गल्ती गर्छ, अनि त्यसपछि 100 जना पावरमा भएको मान्छे त्यही मान्छेको गल्ती लुकाउन अगाडि आउँछन् क्या यिनीहरू। 100 जना मान्छे, एउटाले गल्ती गर्छ, यो पनि लुकाउन आउँछ, त्यो पनि लुकाउन आउँछ, त्यो गल्ती लुकाउन आउँछ कि। जनताको अगाडि कहिले पनि त्यो गल्ती देखिँदैन। त्यो मान्छेले न कहिले गल्ती स्वीकार्छ, न कहिले गल्ती देखिन्छ, because 100 जनाले लुकाइदिन्छ। अनि यो एउटा मान्छेलाई बचाउने चक्करमा यिनीहरूले कतिजना मान्छे मारे, कतिजना जनता मारे। सधैँ आफूलाई एकअर्कालाई बचाउँदा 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 मर्नुपर्ने त जनता रहेछ नि त। जनताको सम्पत्ति ऐस आराम गरेर खाएर, लुटेर, यो गरेर, त्यो गरेर, यिनीहरूलाई पैसा लुटेर पनि भएन, यिनीहरूलाई बाआमाबाट बच्चा बच्ची लुट्नु पनि पर्यो के। थुक्क थुक्क तिमीहरूको फेलियर, तिमीहरूको यो स्टेट, ओ my God, यो स्टेट यतिसम्मको फेलियरतिर गइसक्यो नि। यो पुरानो नेताहरू, यो पुरानो, मलाई त यो तिनवटा घन्टा उकेको त मुख पनि हेर्न मन छैन कि। यो बिबिसीमा जब तिनीहरूको मुख देखिरहेको छु, मलाई यस्तो ट्रिगर भइरहेछ, यस्तो ट्रिगर भइरहेछ, यस्तो ट्रिगर भइरहेछ।